हुँदा निदाउने यो संस्कृतिको कारणले गर्दा आज विध्यार्थी संगठनहरू बदनाम भइरहेका छन्। त्यसकारणले यदि विध्यार्थी संगठनहरूको अस्तित्वलाई सुरक्षित गर्ने हो भने हामीले यो विषयमा सोच्नु आवश्यक छ। पेट्रोलमा 50 पैसा दाम बढ्दाखेरि सहरमा टायर बालिन्छ, इँटा फालिन्छ, ढुङ्गा फालिन्छ। तरकारीको मूल्य दिनको 10 रुपियाँ बढ्छ, आज 30 रुपियाँ पुगेको तरकारी भोलि 40 रुपियाँ पुग्छ। मलाई कहिलेकाहीँ जिज्ञासा लाग्छ, यी विध्यार्थी संगठनका नेता साथीहरू पेट्रोलै खाएर पो बाँच्छन् कि क्या हो? यत्रो होस्टलको व्यवस्था छ, यत्रो चाहिँ इन्जिनियरिङ कलेजमा पो होस्टलको व्यवस्था होला, सबै ठाउँमा त छात्रावासको व्यवस्था हुँदैन, सबै ठाउँमा होस्टलमा बसेर पढ्ने अवस्था पनि हुँदैन। विद्यार्थीहरू दूर दराजबाट सहरमा पढ्न आउँछन्, आज 30 रुपियाँ पुगेको तरकारी भोलि अचानक 40 रुपियाँ पुग्छ, 10 रुपियाँ कसरी बढ्यो बढ्यो कसैलाई थाहा छैन। 50 पैसा पेट्रोल बढ्दा चाहिँ सडकमा टायर बालिन्छ। त्यसकारण यस्ता विषयहरूमा हामीले गम्भीर भएर सोच्न आवश्यक छ। ऊ काठमाडौँको पशुपति क्याम्पसको एउटा समाचार आयो, विद्यार्थीका प्रमाणपत्रहरू जताततै भद्रगोल पारेर राखिएको छ, खुट्टाले विद्यार्थीका प्रमाणपत्रहरू टेक्न सकिन्छ आरामले, जोसुकै गएर पनि प्रमाणपत्र निकाल्न सक्छ। प्रमाणपत्र धितो राखेर ऋण दिने चाहिँ घोषणा गरेको करिब मैले सुनेकै 5-6 वर्ष भइसक्यो होला, वर्षौँ अघिदेखि चल्दै आएको कुरा हो, तर आजसम्म यो हुन सकिरहेको छैन। त्यसकारण अबको सोभियु चुनावबाट, सोभियु चुनाव त हुनै पर्छ नै कुनै पनि हालतमा किमार्थ, र अब सोभियु चुनावबाट हामी प्रार्थना गरौँ, कामना गरौँ र मतदान गर्ने बेलामा यो विचार गरौँ कि चाहे जय नेपालको झन्डाबाट आओस् कि लाल सलामको झन्डाबाट आओस् कि अभिवादनको झन्डाबाट आओस्, जुनसुकै झन्डाबाट आए पनि यसपालिको सोभियु चुनावबाट यस्तो मान्छे छानियोस् जसले पार्टीको गीत होइन विद्यार्थीको हित गाउने रित बसाल्न सकोस्। त्यस्तो मान्छे छान्ने प्रतिज्ञा गरौँ, अनि मात्रै सफल हुनेछ विद्यार्थी संगठनहरूको औचित्य, अनि मात्रै सुरक्षित हुनेछ हाम्रो अस्तित्व। अब आज इन्जिनियरिङ कलेजमा आएको दिन अलिकति त इन्जिनियरिङको बारेमा बोल्नै पर्यो। अब यो इन्जिनियरहरूको मैले अब देखेको छैन, इन्जिनियरहरूको हेयर स्टाइलको कमेन्ट चाहिँ खुब सुनेको छु मैले। इन्जिनियर यो देशमा आज हामी जुन बाटोमा हिँडेका छौँ, यो बाटो, यो देशमा हामी जुन बाटोमा हिँडेका छौँ, जुन पाइपबाट हामीले पानी खान पाएका छौँ, जुन सडक र पुलहरूको हामीले उपयोग गरेका छौँ, जति पनि विकास हजुरबुवाको पालादेखि बराजुको पालादेखि आजसम्म भयो, त्यो सबै तपाईँको कोर्स पढेका मान्छेहरूले गरेका हुन्। तपाईँहरू राष्ट्र निर्माता हो, राष्ट्र निर्माता हो। इन्जिनियर आविष्कार हो, इन्भेन्सन हो, क्रिएटिभिटी हो। इन्जिनियर आफैमा परिवर्तन हो, किनकि तपाईँहरूकै कारणले यो देशमा सबै विकास र परिवर्तनका परियोजनाहरू सम्भव भएका छन्। तर यसो भनिरहँदा बनेका सडकहरू एक हप्ता नपुगिकन खाडल परेको, बनेका पुलहरू एक महिना नपुगिकन भत्केर झरेको, बनेका पानीका पाइपहरू एक महिना नपुगिकन जाम भएको बिर्सनु हुँदैन। यो पनि तपाईँहरू जस्तै कुनै इन्जिनियरको कृपाले भएको हो। त्यसकारण बनाउन सक्नेले बिगार्न पनि सक्छ र भत्काउन सक्नेले सिँगार्न पनि सक्छ। भत्काउने, सिँगार्ने, बनाउने, बिगार्ने यो देशको भविष्य तपाईँहरूको हातमा छ। अब हेर्न बाँकी छ कि यहाँ भएका विद्यार्थीहरूभित्रबाट साँच्चीकै विकासका मुहानहरू सिँगार्ने एउटा देशभक्तिधारी जन्मन्छ कि बनेका परियोजनाहरू बिगार्ने एउटा नामुद भ्रष्टाचारी जन्मन्छ। मैले एउटा मन्तव्यमा एकपल्ट एउटा फेसबुक लाइभमा भनेको थिएँ कि ठेकेदारहरू त जातैले व्यापारी हुन्, ठेकेदारहरू त जातैले व्यापारी हुन्, अलिकति नाफा खानका लागि तोडमोड गरे होला, तर विकासका परियोजनाहरू, सडकहरू, पुलहरू जहाँ जहाँ भत्केका छन्, जहाँ जहाँ कमसल बनेका छन्, ती इन्जिनियरहरूलाई खोज्नुपर्छ जसले टेक्निकल सर्टिफिकेट सही छ भनेर सही छाप लगाए, अनि कोर्रा लगाउनुपर्छ टुँडी खेलमा राखेर। किनकि जनताको करबाट तलब लिएका ती अपराधीहरूले, जनताको करबाट तलब खाएका ती अपराधीहरूले बेइमानी गरेका छन् देशसँग। निर्माण सामग्री असल छ कि कमसल छ मलाई थाहा हुँदैन, मैले त यहाँबाट बोल्ने मात्रै हो, तपाईँहरूलाई थाहा हुन्छ लास्टमा। त्यस कारणले तपाईँहरू भित्रबाट कस्तो इन्जिनियर उत्पादन हुने, यो देशको विकासमा सहयोगी हुने कि आफू मात्रै भोगी हुने, त्यो तपाईँहरूको हातमा छ। हुन त हाम्रो समाज पनि अलिकति भ्रष्टाचार मैत्री छ। अब तपाईँहरूलाई घरमा पनि कहिलेकाहीँ भनिन्छ होला, मेरो छोरो इन्जिनियर हुन्छ बुझिस्, इन्जिनियर भएर यति ठुलो घर बनाउँछ हेर्दा हेर्दै, गाडी त यसले किनिहाल्छ इन्जिनियर भएपछि। घर गाडीको सपना जब हामी इन्जिनियरबाट देख्न थाल्छौँ, त्यसले मानसिक रूपमा कि त भ्रष्टाचार गरेर नैतिकताबाट मासिन प्रेरणा दिन्छ, कि त युएसएतिर भाँसिन प्रेरणा दिन्छ। तर यी सबै प्रेरणाहरूबाट, यी सबै प्रेरणाहरूलाई ब्यालेन्स गरेर, यी सबैलाई सन्तुलनमा राखेर, राष्ट्रभक्तिलाई शिरमा राखेर तपाईँहरूले असाध्यै राम्रोसँग शिक्षा आर्जन गर्नुहोला। म कामना गर्छु कि यहाँ उपस्थित एक एक भावी इन्जिनियरहरूबाट यो राष्ट्रले परिवर्तन पाओस्, विकास पाओस्।
साँच्चीकै अभ्युदय पाओस्। हाइड्रो पावरै हाइड्रो पावरको देश हुनुपर्नेमा मेन पावरै मेन पावरको देश भयो भनेर आदरणीय दाई रवि लामिछानेले भन्नुहुन्छ। अब हामी यस्तो इन्जिनियरिङ पढौँ, यस्तो शिक्षा आर्जन गरौँ कि यो मेन पावरको देश हाइड्रो पावरकै देश बनोस्, साँच्चीकै विकासको देश बनोस्। के तपाईँ मेरो यो कुरासँग सहमत हुनुहुन्छ? अन्तिममा अब तपाईँहरूले नै बोलाउनु भयो, अलिकति समय त मैले आलोचनामा पनि खर्चेँ, त्यसको लागि धेरै धेरै माफी चाहन्छु। तर यो पनि हामीले बिर्सिनु हुँदैन कि wise enemy is better than the foolish friend. चाकरी गर्ने, सुमसुम्याउने र तपाईँका गल्तीहरूलाई पनि ढाकछोप गर्ने मित्रभन्दा, शत्रुभन्दा चाहिँ मित्रभन्दा त बरु अलिकति आलोचना गर्ने मान्छे नै बढी बेटर हो। यो कुरालाई यहाँहरूले मध्यनजर गर्नु नै हुन्छ होला। सोभियु चुनावका भावी प्रत्याशीहरूलाई हार्दिक हार्दिक शुभकामना दिँदै फेरि पनि एकपल्ट यो खदा होइन, यो जिम्मेवारी हो, यो जिताउनु भएको तपाईँहरूले नै हो र तपाईँहरूले तपाईँहरूको आँगनमा यसरी मलाई निम्त्याउनु भएकोमा धेरै धेरै धन्यवाद छ। मेरो प्रशंसामा अघि साथीहरूले धेरै शब्द खर्चिनुभयो, त्यतिको योग्य त म होइन, तर तपाईँहरूको आशीर्वादले बन्ने प्रयत्न चाहिँ अवश्य गर्नेछु। जय देश, धन्यवाद।